देशका 28 वटा राज्य अनि 8 वटा टेरोटेरी स्टेट घुमेर घर आइपुगेकी कालेबुङकी छोरी इन्द्राणी दाहाललाई कालेबुङमा भव्य रूपमा स्वागत जनाएका छन्। स्वागत कार्यक्रमपछि ईन्दाणी दाहालले पत्रकारहरूलाई सम्बोधन गर्दै उनले गरेको भ्रमणबारे आफ्नो अनुभव साझा गरेकी छन्।
Where do you go?
Uttarakhand.
Uttarakhand. मैले स्टार्ट गरेको नोभेम्बर 24मा। अन्त सबै इन्डियाको सबै 28 states and 6 union territories cover गरेँ। एन्डमान एन्ड लक्षद्वीप युनियन टेरिटरिज छोडेर अरू सबै गरेँ, मेनल्यान्ड इन्डिया सबै गरेँ।
कति देश कति 10 मन्थ्स, 10 मन्थ्सको आफ्नो अनुभव साझा गरिदिनुहोस् न।
10 मन्थ्स भयो। हजुर। अनुभव त क्रेजी एक्सपिरियन्स थियो ओभरअल। कोही बेला अप्स एन्ड डाउन्स पनि हुन्थ्यो। त्यसो अब राम्रै भनौँ, अब कति सिक्नु कुरा पाएँ मैले, सिक्नु पाएँ।
सोध्न चाहेको चाहिँ विशेष स्टेटको जुन एउटा परिवेश छ, के के देख्नुभयो यो 10 महिनाभित्रमा, तपाईँ कस्तो अवस्था भोग्नुभयो?
मलाई त सबैजना भन्थ्यो मेरो साथीहरू, being a female you have to be careful भन्थ्यो कि मलाई कि, तर म फिमेल भएर चाहिँ मलाई पुरा एडभान्टेज भयो। सबैजना हेल्पफुल रह्यो, सबैजना हेल्प गर्नु आउँथ्यो मलाई फिमेल देखेर। अगर म मेल भएको मलाई यति हेल्प पाउँथेन होला, तर फिमेल भएर चाहिँ मलाई पुरा हेल्प गर्यो सबैजनाले सबै जग्गातिर।
अरू के भन्न चाहनुहुन्छ?
अरू सबैजना यसरी नै इन्डिपेन्डेन्ट रहोस्, घुमोस् सबै जग्गा।
चुनौती कतिको थियो त यो राइडरमा?
पुरा स्ट्रगल त अब भयो यो, तर त्यसो इम्पोसिबल पनि थिएन कुनै कुरो। एभ्रिथिङ is possible अगर तपाईँले अब गर्नु इच्छा छ भने चाहिँ हुनसक्छ।
बाइक राइडर हुने सपना कहिलेदेखिको?
मैले त्यस्तो सपनाहरू भन्ने चाहिँ केही थिएन कि, तर म 16 इयर्सबाट मैले बाइक चलाउनु थालेको। योपालि चाहिँ लकडाउनले गर्दा म घरमा बसेर मलाई अलिक अल्छी लागेको थियो। अन्त के गरौँ गरौँ भन्दा चाहिँ मेरो बाइक थियो, अन्त okay let me just explore India, यो पर्फेक्ट टाइम भनेर चाहिँ म घरबाट निक्लेको।
कोरोनाको यो पिक टाइममा तपाईँ देश घुमिरहनु भएको थियो है, देशमा विभिन्न मानिसहरू कोरोना कारणले गर्दा मरि पनि रहेका थिए, कतै डर लागेन?
हजुर।
कोरोनाले भेटेन, बिमार के भएन?
मलाई लक्किली त्यस्तो केही भेटेन, तर म आफ्नो सेफ्टी प्रिकसन्सहरू लिएर बस्थेँ। अनि मास्कहरू सबै जग्गा लगाउँथेँ। अन्त एभ्री स्टेट जाँदा म कोभिडको टेस्ट गरेको थिएँ। अन्त आफूलाई बेसी त्यो पब्लिक एरियामा बस्दिनँ। जस्तो म सेकेन्ड लकडाउन हुँदाखेरि म हिमाचलको एउटा गाउँमा थिएँ, त्यहाँनिर एकदमै सेफ थियो।
कहीँ कुनै जग्गा कठिन परिस्थिति आइपरेको यस्तो क्षण जहाँ कि ला अब म फर्केर घर जान्छु, यस्तो कुनै अवस्था
ए हजुर, जब मनालीबाट लद्दाख जाँदाखेरि सर्चु बाह्रलाचादेखि सर्चु एकदम माथि स्टे उयसमा हाइटमा छ कि, त्यहाँ चाहिँ अक्सिजन लिनु साह्रो पर्छ हो। अनि सर्चु पुग्दा राति कस्तो बिमार जस्तो भएँ, त्यो एल्टिट्युड सिकनेस भएर। अन्त I was like ready, अगर त्यहाँनिर कुनै पनि चार्टर एयरलाइन्सहरू हुन्छ नि जसले मलाई एयरलिफ्ट गर्छ, I was ready to pay, जति अमाउन्टमा त्यति पे गरेर मलाई घर जानु चाहिँ त्यस्तो लागेको थियो त्यति बेला। तर बिमार भएर बेसी कसो साह्रो पऱ्यो, अक्सिजन लिनु सास फेर्नु साह्रो परेर हो। अनि भोलिपल्ट जसरी पनि जसो जसो गरेर उठेर अन्त I road towards उयो लद्दाख। अनि जसो लद्दाख पुगेपछि फेरि नर्मलै भयो मलाई। नभए त्यो सर्चु बाह्रलाचा टु सर्चु चाहिँ पुरा साह्रो परेको थियो, मलाई डिफिकल्ट भएको थियो।
कहीँ यस्तो ठाउँमा बिजोग परिएन, पेट्रोल सकिएर या स्कुटी बाइक बिग्रिएर त्यसै के अवस्थाहरू आइपरेन?
लक्किली पेट्रोल चाहिँ अहिलेसम्म सकेको छैन। म जब बाह्रलाचादेखि सर्चु जाँदा वाटर क्रसिङ, मनाली जाँदा त पुरा वाटर क्रसिङ्सहरू हुन्छ होइन, अनि सडक पनि हुँदैन, पुरा ढुङ्गा ढुङ्गा हुन्छ, उयो रिभर बेड्सहरू जस्तो हुन्छ। पहिला सुरु चाहिँ अब एउटा क्रसिङमा चाहिँ 1 किलोमिटरको क्रसिङ थियो, त्यसमा चाहिँ मैले एकदमै डर लाग्थ्यो, हनुमान मन्त्र जप्दै चलाउँछु हो। सेकेन्डमा चाहिँ यत्रो सानो थियो कि म अब त्यसलाई ओभर कन्फिडेन्स भनौँ कि मैले रङ क्यालकुलेसन भनौँ होइन, सानै थियो वाटर क्रसिङ, चलाउने अगाडि लाने हुँदा चाहिँ स्लिप भएर चाहिँ लडी पठाएको थियो हो। लक्किली त्यसको पछाडि चाहिँ ट्रक ड्राइभर आउँथ्यो, मैले भैया भनेर बोलाएँ कि, अन्त उनीहरूले आएर उठाइदियो। अनि नभए त पर्खी अन्तखेरि म खोलामा लडेँ त्यसरी होइन। त्यो मेरो फर्स्ट फल थियो बाइकमा, अहिलेसम्म कहीँ लडेको थिएन, त्यही हो फर्स्ट फल। सेकेन्ड फल अहिलेसम्म भएको छैन होला,
ल्याङ्ग्वेजको केही समस्याहरू भएन?
भएन। अनि त्यो लडेँ, यता यो पाटा डल्लै एकपट्टि डल्लै भिजेको थियो चिसो पानीमा, किन खोलामा रहेको। अनि त्यतिकै चिसै लुगामा फेरि लद्दाख चलाएको, नेक्स्ट 7 आवर्स फेरि चलाएर गएको चिसो लुगामा।
हामीले देखिरहेका छौँ विशेष युट्युबमा गुजरात साइडमा तपाईँ दङ्गल लेडी भनेर पनि अहिले चिनिन थालिसकेको छ नि, एउटा न्युजमा छ तपाईँको जुन राइडर गरेको छ त्यसमा दङ्गलको गीतहरू त्यसमा मिक्स गरेर हालेको छ, कस्तो लाग्छ यस्तो अनुभव?
हजुर। ए हजुर, खुसी लाग्छ, खुसी लाग्छ। म सबै यङ फिमेल सबैजना फिमेल सबैलाई मोटिभेट गर्न चाहन्छु, वुमेन एम्पावरमेन्ट, सबैजना आफ्नो ड्रिम लिभ गरोस्।
न्युजहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
युथहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
Live your dream. अनि
त्यसको लागि के गर्नु पर्यो मेन फर्स्टली?
के कुरो नडराउनु, डरायो भने के हुँदैन। अन्तखेरि जस्ट क्यारी अन।